विरोधका निम्ति विरोध गर्ने कि परिणाममुखी विरोध गरेर आन्दोलनको रूप लिएर जाने भन्ने कुरा चाहिँ त्यो म सोचाइमा छु र म अब यस्तो काम पनि गर्न सकिँदो रहेछ, यो रचनात्मक काम हो नि त भन्ने खालका कामहरू गर्ने निरन्तर म गरिरहेको छु। अब यो दुई चार दिनभित्रमै त्यसको परिणाम चाहिँ तपाईँले देखिहाल्नुहुन्छ। नेपालको नाडी इन्डियाले थामिसकेको छ, यो भारतको दास हो यो, होइन? यो चाहिँ नरेन्द्र मोदीको पपेट गभर्मेन्ट हो, केपी ओलीको, होइन? ऊ दास हो, दासले मालिकलाई कति बेरसम्म घुर्क्याउँछ? एकछिन घुर्क्याउँछ, खाना नपाएपछि फेरि लुरुक्क परिहाल्छ। महत्त्वपूर्ण हिस्सा उहाँले राख्नुभएको छ। अनि सेना छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, सिडिओ छ, राष्ट्रिय अनुसन्धानको चाहिँ 14 जना कर्मचारी चाहिँ दार्चुलामा छन् भनेर चाहिँ पूर्व त्यो अनुसन्धान विभागको प्रमुखले पनि भनेको छ। भने सबैले उहाँलाई सुनाएनन्। भनेपछि ती सबै के हुन्? ती सबै भारतका निम्ति काम गर्छन्। कोरोनाले उहाँलाई बचायो, यदि कोरोना थिएन भने अहिले उहाँले आफ्नो हैसियत मेरो के हो भन्ने कुरा देख्नुहुन्थ्यो। त्यत्रो जमिन गुम्ने कुरा राजाको सही बिना राजतन्त्र भएको मुलुकमा सम्भव थिएन, होइन? अनि अब 1950 सन्धिको पनि धारा 8ले चाहिँ अब के गर्यो भने सुगौली सन्धिलाई रद्द गरेको छ। अनि त्यसको पनि मूल कपी नभएपछि त यो चाहिँ के हो के हो कहाँ भनेको छ र यो भने जस्तो पार्नको निमित्त पनि इन्डियाले नै नेपालबाट ती प्रतिहरू चोरेर लगिसकेको छ। उसले भन्दैमा हामीलाई चाहिँ खासै अन्तर किन पर्दैन भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा सुगौली सन्धि संयुक्त राष्ट्रसङ्घमा पेस गरेको छ, पेस गरिसकेको छ, त्यसको डकुमेन्ट मसँग छ।
त्यो पेस गरिसक्नु
अभियन्ताहरूलाई चोट नपुगोस्। अहिले के देखियो भने कुन विषयमा बोल्दाखेरि चाहिँ आफू हिरो भइन्छ, युट्युबमा थाइन्छ, त्यो हिसाबले चाहिँ ज्ञान नभएका मान्छे पनि सिमानाको स थाहा छैन, अब ऊ चाहिँ लिम्पियाधुराको उद्गम के अरे महाकालीको उद्गम कहाँ हो भन्छ। माओवादी द्वन्द्वकालभन्दा अगाडि छाङ्गुरुमा पहिले नै त्यो पोस्ट बिओपी थियो। अब त्यति बेला सङ्ख्या कम भएको र माओवादीहरूले चाहिँ अब उनीहरू त भारतको सहयोगमा आक्रमण गर्दा रहेछन् भन्ने कुरा त थाहा भइहाल्यो। अब अहिले पनि म प्रष्ट रूपमा भन्छु, होइन? तर उनीहरूले के भने त्यहाँ आक्रमण गर्ने, प्रचण्डको चाहिँ सुरक्षामा 48 49 जना सशस्त्र प्रहरी, अनि देशको रक्षामा 25 जना। के भन्दै हुनुहुन्छ भूतपूर्व प्रधानमन्त्रीको बैठकमा भने मैले त त्यो लिम्पियाधुरा भन्ने देखेकै छैन। उहाँले किन देख्नुहुन्छ? उहाँले पढेको जम्मा 8 क्लास छ, होइन? पढ्नु छैन स्कुलमा गएर, कलेजमा उहाँले कलेजको मुख देखेको होइन। अनि उहाँले चाहिँ अङ्ग्रेजी बोल्न जान्नुहुन्छ, होइन? उखान टुक्का जोडेर नेपाली पनि राम्रो बोल्नुहुन्छ, तर त्यो फर्मल एजुकेसन होइन कि इन्फर्मल एजुकेसन पढेर भन्दा पढेर जानिन्छ भन्ने उखान पनि छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ स्किलफुल भएर बोल्नको लागि त पढेकै हुनुपर्छ। हाम्रो नक्सामा लिम्पियाधुरा राख्यो भने के गर्छ मोदीले? सेना पठाउँछ कि भनेको हुनु पऱ्यो? अनि सेनाको काम चाहिँ बन्दुक पड्काउने हो, देशको रक्षा गर्ने हो। अनि त्यो अर्काको देशले, अर्काको सेनाले आफ्नो देशमाथि बुट बजाउँदाखेरि चाहिँ कहिलेसम्म हेरिरहन सक्छ यो सेनाले भन्ने चाहिँ मेरो प्रश्न हो। अबको गन्तव्य ग्रेटर नेपाल। हामीलाई कालापानी मात्रैले पुग्दैन, हामीलाई नालापानी भन्दा पनि बढ्ता चाहिन्छ। अब
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालजी हुनुहुन्छ। विशेष त अहिले यति बेला नेपालको राजनीतिक वृत्त तातेको अवस्था छ। जसरी भारतले नेपाली भूभाग प्रयोग गर्दै चीनको मानसरोवरसँग जाने जुन सडक उद्घाटन गरिसकेपछि सदनदेखि सडकसम्म विरोधका कार्यक्रमहरू भइरहेका छन्। यति बेला नेपालमा प्रत्येक नेपालीहरूले यो सीमा मिचिएको विषयलाई लिएर चाहिँ विरोध जनाइरहेका छन्। तर पछिल्लो समय जसरी फणीन्द्र नेपालजीको उपस्थिति चाहिँ विभिन्न विरोधका कार्यक्रमहरू भए तर त्यहाँ कहीँ कतै देखिएन। पटक पटक नजरबन्दमा पनि पर्नु भएको थियो उहाँ। विगतका यस्तै सीमा सम्बन्धी कुराहरू आइरहँदा विभिन्न कार्यक्रममा नजरबन्द पनि पर्नुभयो, घरभित्रै पनि बस्नुभएको अवस्था थियो। अहिले के छ, यो विस्तृत कुराकानी गर्नेछौँ यही विषयमा केन्द्रित रहेर। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अहिले पनि तपाईँ नजरबन्दमै पर्नु भएको हो कि यो विरोधको कार्यक्रम गर्न चाहिँ छोडिदिनु भएको हो तपाईँले?
नजरबन्दमा परेको पनि होइन, विरोधको कार्यक्रम गर्न छोडेको पनि होइन। तर के भने अहिले विरोध चाहिँ कस्तो भयो भने यो वर्षा लागेपछि अब हिउँदमा पुरै सुकेका चाहिँ खोलाहरूमा बाढी आउँछ नि, त्यसलाई हामी खहरे भन्छौँ। तपाईँलाई म सम्झाउन चाहन्छु, गएको कार्तिकमा अनि नेपालको जमिन चाहिँ अहिले जुन ठाउँमा बाटो बनायो इन्डियाले, त्यही जमिन चाहिँ उसले नक्सामा राख्यो।
आफ्नो पोलिटिकल म्यापमा। अनि यहाँ विरोध भयो, विरोध यस्तो उग्र भयो कि तर के भने उपनिर्वाचन भएपछि ठ्याक्कै त्यो विरोध चाहिँ स्थगित भयो। अनि त्यो विरोधले के परिणाम दियो त भन्यो भने न त्यो नक्सामा राखियो।
तपाईँले अन्तर्वार्तामै पनि भन्नुभएको थियो यो उपनिर्वाचन लक्षितै हो भनेर त्यति बेला।
र अहिले पनि के भने अब म जसले विरोध गर्नुभएको छ विरोध गर्नु हुँदैन भनेर भन्दिनँ, तर के भने मेरो चाहिँ आग्रह के हो भने त्यस्तो विरोध चाहिँ कन्टिन्यू हुनु पऱ्यो कि त्यसले चाहिँ परिणाम दिनु पऱ्यो।
तर विगतलाई हेर्ने हो भने त मौसमी रूपमा मात्रै यो आन्दोलन विरोधका कार्यक्रम भइरहेका छन्।
हजुर, त्यही भएर त अहिले कतिपय सञ्चार माध्यमहरूमा पनि मौसमी राष्ट्रवाद अथवा खरे राष्ट्रवाद भनेर यसलाई चाहिँ परिभाषित गर्ने भन्ने कि विशेषण दिने भन्ने काम भइरहेछ। र म सडकमा जाने तयारीमा पनि छु, तर के भने हल्का रूपमा अब त्यसरी म उपस्थित भइरहेको पनि छैन। एउटा कारण चाहिँ अब कोरोनाको जुन एउटा चाहिँ कहर छ, त्यसको डर छ, अब त्यसले पनि अलिकति मानसिक रूपमा चाहिँ अब के भने अब यो सङ्क्रमण ऐन अन्तर्गत त अब थुन्न पाउँछ अलि लामै समय पनि होइन। अब एउटा कुरा त्यो पनि भयो। अर्को चाहिँ अब विरोधका निम्ति विरोध गर्ने कि परिणाममुखी विरोध गरेर आन्दोलनको रूप लिएर जाने भन्ने कुरा चाहिँ त्यो म सोचाइमा छु। र म अब यस्तो काम पनि गर्न सकिँदो रहेछ, यो रचनात्मक काम हो नि त भन्ने खालका कामहरू गर्ने निरन्तर म गरिरहेको छु। अब यो 2-4 दिनभित्रमै त्यसको परिणाम चाहिँ तपाईँले देखिहाल्नुहुन्छ।
2-4 दिनभित्रै परिणाम आउने गरी काम गरिरहनु भएको छ।
परिणाम आउने भन्नाले अब मैले के गर्न खोजेको रचनात्मक काम त्यो चाहिँ देखिन्छ, 2-4 दिनमा देख्नुहुन्छ।
भारतको लागि नेपाली राजदूतलाई फिर्ता पनि बोलाउन ज्ञापन पत्र बुझाउनु भयो नि,
विज्ञप्ति जारी गरेको हो। र मेरो भनाइ चाहिँ के भने हाम्रो जमिनमा पहिले नै उसले चाहिँ अब अर्धसैनिक बल राख्यो, त्यस पछाडि दोस्रो चरणमा उसले नक्सामा त्यसलाई हाल्यो, तेस्रो चाहिँ उसले त्यो ठाउँबाट बाटो बनाएर उद्घाटन नै गर्यो। भनेपछि त उसले त हामीलाई त अलिकति पनि टेरेन नि त, उसकै टेरिटोरी जस्तो गरेर अनि उसले गरेको हुनाले अब इन्डियालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ ए के हुन आँटेको नेपालमा, किन नेपालले चाहिँ राजदूत फिर्ता बोलायो भन्ने त अन्तर्राष्ट्रिय जगतमा जाने विषय हो नि त। किनभने हामीले चाहिँ हामीमाथि चाहिँ अति नै ज्यादती भएको हुनाले इन्डियाको तर्फबाट त्यसलाई चाहिँ काउन्टर दिनको निमित्त र त्यसलाई वार्ताबाट हुन्छ कि अथवा अन्तर्राष्ट्रियकरण गरेर हुन्छ कि के गर्न सकिन्छ भन्ने कुराको पहिलो चरणको सुरुवात चाहिँ राजदूतलाई फिर्ता बोलाएर हामीले गऱ्यौँ भनेर भने हुन्छ सरकारले भन्ने अर्थमा मैले चाहिँ विज्ञप्ति जारी गरेको हो।
विगतमा पनि यो विवाद नभएको होइन, त्यो विवाद हुँदाखेरि चाहिँ जुन राजनीतिक वृत्त तातिरहँदा तपाईँहरूले पनि विरोधको कार्यक्रम गर्नुहुन्थ्यो अनि सरकारलाई भन्नुहुन्थ्यो, सरकारले एक्सन लिएन भनेर। अहिले त सरकारले कूटनीतिक पहल गरिरहेको छ, कूटनीतिक नोट पनि पठाएको अवस्थामा भारतले कोरोनाको यो सङ्क्रमण अवधिभरि वार्ता गर्न सकिँदैन भनिरहँदा हामी कोरोना यो सङ्क्रमण महामारीसँग कुर्न सक्दैनौँ भनेर नेपाल सरकारले जुन स्ट्यान्ड त लिएको छ नि अहिले,
त्यो स्ट्यान्ड लिएकोलाई म बिल्कुलै अर्थहीन भन्छु, त्यसको कुनै मतलब छैन। अनि कहिलेकाहीँ तपाईँ हामी नि साथी साथीमा कुराकानी गर्दाखेरि तेस्रो व्यक्तिको बारेमा कुरा गर्छौँ अनि ए त्यसको नाडी छामिसकेको छु मैले, त्यसले केही पनि गर्न सक्दैन हामी भन्छौँ नि। नेपालको नाडी इन्डियाले छामिसकेको छ, यो भारतको दास हो यो, होइन? यो चाहिँ नरेन्द्र मोदीको पपेट गभर्मेन्ट हो, केपी ओलीको, होइन? ऊ दास हो, दासले मालिकलाई कति बेरसम्म घुर्क्याउँछ, एकछिन घुर्क्याउँछ, खाना नपाएपछि फेरि लुरुक्क परिहाल्छ। त अब यो सरकारले तपाईँले अहिले भन्नुभयो नि सरकारले एक्सन त लियो नि भनेर भन्नुभयो, तपाईँले हेर्नुहोस् हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयले पहिले विज्ञप्ति जारी गर्यो, फेरि अर्को पटक पनि सही गरेन हेर्नुहोस्, अनि उच्चस्तरीय हो भनेर भन्यो। उच्चस्तरीय भए भारतकोले चाहिँ प्रवक्ता अगाडि देखिने आफ्नो धारणा राख्नको लागि, अनि हाम्रो चाहिँ लुक्नुपर्ने।
अन्तर्राष्ट्रिय अभ्यास त्यही छन् भन्यो नि परराष्ट्र मन्त्रालय।
होइन, परराष्ट्र मन्त्रीले भन्दैमा हुन्छ र अभ्यास छ भने जनता के चाहन्छन् भने कसले के अरे नाम राखेर चाहिँ निर्भीक भएर चाहिँ जारी गर्यो भन्दा पनि हामी जस्ता मान्छे पनि हेर्न चाहन्छौँ कि। तर त्यो चाहिँ खालि अन्तर्राष्ट्रिय अभ्यास यस्तो छ भनेर चाहिँ आफूलाई लुकाउन खोजेको, भारतको नजरमा आफू नपरौँ त्यसो भन्नु नि त परराष्ट्र मन्त्रीले मैले गरेको किन नभनेको, उच्चस्तरीय हो भने अथवा सचिवले गरेको अथवा फर्स्ट क्लासले गरेको भन्नु पऱ्यो। त्यही कारणले म तपाईँलाई एउटा सङ्केत के गर्छु भने नि, यो जब हाम्रो परराष्ट्र मन्त्रीले इन्डियन राजदूतलाई बोलाएर चाहिँ नोट दिनुभयो नि, त्यो नोट लिए सँगसँगै उसले चाहिँ के गर्यो भने परराष्ट्र उसको चाहिँ विदेश मन्त्रालयको प्रवक्ताले जुन नोट के अरे वक्तव्य जारी गरेको थियो नि, त्यसको चाहिँ नोट बनाएर ल यो पनि लिई भनेर दियो।
त्यो काउन्टर दिने होइन नि उसले।
अब यस बिचमा चाहिँ प्रधानमन्त्रीले पनि
त्यस कारणले म के भन्छु भने यो चाहिँ के भने यो अब लाटोकी श्रीमती सबैकी भाउजू भने जस्तै अथवा जो होचो उसको मुखमा घोचो भने जस्तै हाम्रो प्रधानमन्त्रीलाई त गनेको छैन, परराष्ट्र मन्त्रीको के कुरा हो।
प्रधानमन्त्रीले भन्नुभयो नि यो सडक खनेको त मैले थाहै पाइनँ, पत्रिकामा पढिसकेपछि चाहिँ मैले बल्ल थाहा पाएँ भन्नुभएको छ नि।
अनि तपाईँलाई थाहा छ नि, विगत चाहिँ करिब एक वर्ष यता प्रधानमन्त्रीले विभिन्न संयन्त्रहरू चाहिँ आफ्नो मातहत राख्नुभएको छ। त्यस अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग पनि त्यसको महत्त्वपूर्ण हिस्सा उहाँले राख्नुभएको छ। अनि सेना छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, सिडिओ छ, राष्ट्रिय अनुसन्धानको चाहिँ 14 जना कर्मचारी चाहिँ दार्चुलामा छन् भनेर चाहिँ पूर्व त्यो अनुसन्धान विभागको प्रमुखले पनि भनेको छ। भने सबैले उहाँलाई सुनाएनन् भनेपछि ती सबै के हुन्? ती सबै भारतका निम्ति काम गर्छन्। किनभने तिनले चाहिँ नेपालको प्रधानमन्त्रीलाई सूचना नदिएर भारतलाई चाहिँ हामीले सूचना दिएका छैनौँ है भन्ने जानकारी गराएछन्, होइन? त्यस्तो बुझ्नु पर्यो, त्यसरी बुझ्न सकिन्छ।
त्यसरी बुझ्न सकिन्छ।
तर के भने यो विश्वास गर्न नसकिने कुरा हो। एउटा बिक्न सक्छ, दुईवटा बिक्न सक्छ, तिनवटा बिक्न सक्छ, तर के भने उहाँको पार्टीका मान्छे पनि छन् नि त। पार्टीका मान्छेको आँखा छलेर सडक बनाएको हो। अहिले तपाईँले चाहिँ राष्ट्रिय दैनिक पत्रिकाहरू तपाईँले चाहिँ पछाडि पल्टाएर हेर्नुहोस्, त्यहाँ चाहिँ हेडलाइनमा इन्डियाले चाहिँ महाकालीको उसबाट चाहिँ बाटो बनाउँदैछ भन्ने कुरा आएको छ। मलाई धेरैजनाले त्यो चाहिँ स्क्रिनसट गरेर पठाउनु भएको छ, ती धेरै पत्रिकाहरूमा चाहिँ त्यो कुरा आएको रहेछ। त अब अनि प्रधानमन्त्रीले मात्रै थाहा नपाउने, प्रधानमन्त्री कहाँ चाहिँ प्रधानमन्त्री देशको विषयमा के के कुराहरू आयो भने त कटिङै पेस गरिन्छ। त्यो कटिङहरूको महत्त्वपूर्ण कुरालाई चाहिँ उहाँको निजी सचिवालयले उहाँलाई सुनाउँछ, उहाँले पढ्न नपाए पनि ब्रिफिङ गर्छ, अनि सरासर जनतालाई ढाँटेर अनि बच्न खोज्नुभयो उहाँ। तर चाहिँ अब कोरोनाले उहाँलाई बचायो, यदि कोरोना थिएन भने अहिले उहाँले आफ्नो हैसियत मेरो के हो भन्ने कुरा देख्नुहुन्थ्यो।
अब यस बिचमा जस्तो ठ्याक्कै समाधानको उपायहरू, विकल्पहरू विभिन्न प्रस्तुत गरिन्छन्, प्रमाण दस्तावेजको कुरा आइरहँदाखेरि चाहिँ विभिन्न भारतीय सञ्चार माध्यमले पनि त्यो प्रमाण दस्तावेज जस्तो सुगौली सन्धि र 1950को शान्ति तथा मैत्री सन्धिको पनि मूल प्रति नेपालसँग छैन भनेर, नेपालबाट गायब छ भनेर सार्वजनिक रूपमा आइरहेको छ नि यतिखेर।
त्यो इन्डियाले त्यसो भन्नु चाहिँ उसको चाहिँ बदनियत पनि हो र उसँगै छ। उसले सुगौली सन्धि पनि चोरेर नेपालबाट कुनै तरिकाले लिएर गएको छ। 1950 सन्धिको पनि उसले चाहिँ मूल कपी हत्याइसकेको छ र उसैलाई सोध्न सकिन्छ, उसैलाई चाहिँ सोधेर चाहिँ त्यो कहाँ छ हामीलाई फिर्ता गर्नु पर्यो भन्न सकिन्छ। किनभने उनीहरूलाई के पर्यो भने एउटा कुरा नेपालमा के उठिरहेको छ भने सुगौली सन्धिमा चाहिँ तत्कालीन राजाको सही छैन, त्यत्रो जमिन गुम्ने कुरा राजाको सही बिना राजतन्त्र भएको मुलुकमा सम्भव थिएन, होइन? अनि अब 1950 सन्धिको पनि धारा 8ले चाहिँ अब के गर्यो भने सुगौली सन्धिलाई रद्द गरेको छ। अनि त्यसको पनि मूल कपी नभएपछि त यो चाहिँ के हो के हो कहाँ भनेको छ र यो भने यस्तो पार्नको निमित्त पनि इन्डियाले नै नेपालबाट ती प्रतिहरू चोरेर लगिसकेको छ, मेरो चाहिँ भनाइ हो।
त्यो लगिसकेको छ, छैन नेपालसँग,
त्यस कारणले तर उसले भन्दैमा हामीलाई चाहिँ खासै अन्तर किन पर्दैन भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा सुगौली सन्धि संयुक्त राष्ट्रसङ्घमा पेस गरेको छ, पेस गरिसकेको छ, त्यसको डकुमेन्ट मसँग छ, होइन?
त्यो पेस गरिसकेको छ। अरू प्रमाण तथ्यहरू के के ठ्याक्कै विभिन्न अभियन्ताहरूले फरक फरक कुरा गरिरहनु भएको छ होइन?
सन्दीपजी, एउटा कुरा म के भन्न चाहन्छु भने नि, अभियन्ताहरूलाई चोट नपुगोस्। अहिले के देखियो भने कुन विषयमा बोल्दाखेरि चाहिँ आफू हिरो भइन्छ, युट्युबमा छाइन्छ, त्यो हिसाबले चाहिँ ज्ञान नभएका मान्छे पनि सिमानाको स थाहा छैन, अब ऊ चाहिँ लिम्पियाधुराको उद्गम के अरे महाकालीको उद्गम कहाँ हो भन्छ, अनि उसलाई चाहिँ लिपुलेख र चाहिँ कालीको कुरा अझ चाहिँ इन्डियाले चाहिँ त्यो कालापानीको मुनि चाहिँ एउटा पोखरीमाबाट चाहिँ निकालेको पानीलाई चाहिँ काली नदी भनिरहेछ, कोही त्यहाँ भन्छन्, कोही चाहिँ उता लिपु खोलाबाट आएकोलाई चाहिँ काली नदी भनेको छ भन्छन्। के हो निश्चित रूपमा भन्न नसक्ने मान्छेहरू पनि अनि सिमानाको अभियन्ताको रूपमा अहिले आइरहेछन्। यो चाहिँ दुःखलाग्दो कुरा हो, यो चाहिँ अज्ञानताको कुरा हो। मान्छेलाई के भने मैले यस्तो बोलेँ भने यो कारणले म अभियन्ता मलाई मानिसकेपछि त्यो भोलि मेरो चाहिँ नजिर बन्छ, अथवा मान्छेले चाहिँ फलानाले यस्तो बोलेको छ नि त भनेर चाहिँ त्यसलाई चाहिँ प्रमाणको रूपमा लिन्छन्।
भन्ने कुरा बुझ्नु पर्थ्यो। तर के भने सुगौली सन्धि नपढ्ने, अब के अरे त्यो सुगौली सन्धि भइसकेपछि त्यहाँका सौका जातिले चाहिँ यो कुटी नाभि गुन्जी एरियामा उनीहरू बस्थे र उनीहरूले चाहिँ हामी अब इस्ट इन्डिया कम्पनी सरकारतिरै के अरे नेपाल त हरुवा भयो, जितेकैतिर जान्छौँ भन्ने हिसाबले चाहिँ त्यो एरियाका मान्छेले चाहिँ हामी उता जान्छौँ भने। तर चाहिँ बमशाह त्यो बेला ड्युटीमा प्रशासक थिए हाम्रा, अनि उनले चाहिँ त्यो एरिया हाम्रो हो भनेर उनले विरोध जनाए। विरोध जनाइसकेपछि कुमाउँको चाहिँ प्रशासक जुन अङ्ग्रेज हो उसले चाहिँ नेपालको राजदूतावास जुन ब्रिटिसहरूको थियो उनले पत्र लेख्यो कि बमशाहले विरोध गर्नुभएको छ, यो सही हो र काली नदीभन्दा पूर्वका यो कुटी नाभि गुन्जी सबै त्यो नेपालभित्र पर्छ, त्यस कारण त्यसको दाबी नगर्नु, त्यसलाई छोडिदिनु भनेर भनेको प्रमाण छ। त्यो प्रमाणको न मान्छेलाई तिथिमिति थाहा छ, न कसले लेखेको भन्ने थाहा छ, न कुन विषयमा लेखेको भन्ने थाहा छ, अनि हावाको भरमा अभियन्ता। यसले गर्दा अब मान्छेमा भ्रम परेको छ। मलाई पनि भनिसक्यो फणिन्द्रजी तपाईँ चाहिँ चुप लाएर बस्नुहुन्छ, अब नयाँ आएको मान्छे त अगाडि बढिसके, तपाईँलाई त ओभर के अरे छायामा पारिसके त भन्ने कुरा आज बिहान मात्रै भयो क्या। तर मलाई चाहिँ त्यसले फरक पार्दैन, किनभने म यो विषयमा 22-25 वर्ष भइसक्यो लागेको। अब म चाहिँ तर्कमा अनि स्रोतमा, त्यस पछाडि प्रमाणमा, अभिलेखमा चाहिँ जे छन्, जे मैले पाएको छु त्यसको आधारमा कुरा गर्ने हो, अरूले भनेको सुनेको भरमा मात्रै कुरा गर्ने चाहिँ होइन। अहिले कोरोनाको बारेमा हुन्छ नि, ए फलानु ठाउँमा 10जना भेटियो अरे, अनि फलानु ठाउँमा यस्तो भेटियो अरे, त्यहाँ त त्यो अपार्टमेन्टमा झन् साह्रो कतिजना छन् अरे लुकाइरहेको छ अरे, कति मान्छे मर्छन् अरे, अनि फेरि थाहै नपाइकन जलाउँछ अरे, यस्ता कुरा आउँछन् नि। यस्तै चाहिँ सिमानाको विषयमा पनि भइरहेको छ क्या अहिले।
अब सरकारले यति बेला चाहिँ ऐतिहासिक भनेको छ, जसरी सशस्त्र प्रहरी बललाई चाहिँ कालापानीमा जसरी लगेको अवस्था छ नि, यो ऐतिहासिक भनिरहँदा चाहिँ यो यसभन्दा अगाडि पनि त्यहाँ चाहिँ सुरक्षाको लागि खटिसकेको भन्ने कुरा पनि आएछ।
कालापानीमा होइन, माओवादी द्वन्द्वकालभन्दा अगाडि छाङ्ग्रुमा पहिले नै त्यो पोस्ट बिओपी थियो। अब त्यति बेला सङ्ख्या कम भएको र माओवादीहरूले चाहिँ अब उनीहरू त भारतको सहयोगमा आक्रमण गर्दा रहेछन् भन्ने कुरा त थाहा भइहाल्यो। अब अहिले पनि म त प्रष्ट रूपमा भन्छु होइन, तर उनीहरूले के भने त्यहाँ आक्रमण गर्ने, यसमा म अलिकति जोड्न चाहेँ कि अब उनीहरूले त्यो छाङ्ग्रुमा भएकोलाई चाहिँ
हजुर, कति सालतिर घटना हो
यो 62 सालमा शान्ति प्रक्रिया भयो, यो 59-60तिरको कुरा हो यो होइन। उनीहरूले त के भने सुरुङ युद्धको कुरा गरेका थिए, अनि हामी जनतालाई चाहिँ सुरुङ युद्धको कुरा देखाएर आफू राष्ट्रवादी देखिने, अनि चाहिँ बिओपी चाहिँ हटाउन लाउने होइन। बिओपी हटाएपछि नि इन्डियालाई फेरि थप इन्क्रोच गर्न सजिलो भयो भने अहिले जुन 25 जनाको चाहिँ जुन सशस्त्र प्रहरीको टोली भनौँ न एउटा खटाइयो नि, अब त्यो चाहिँ सङ्ख्या हेर्नुहोस् न, प्रचण्डको चाहिँ सुरक्षामा 48 कि 49 जना सशस्त्र प्रहरी, अनि देशको रक्षामा 25 जना, यो लाजमर्दो होइन।
76जना।
ज्ञानेन्द्र शाहको सुरक्षामा कतिजना, अनि बिओपीमा कतिजना, अनि यो अहिलेको चाहिँ रक्षा मन्त्री पनि भइसकेको, गृहमन्त्री पनि भएका भीम रावल, भीम रावल, अनि उहाँको सुरक्षामा कतिजना, र जति पनि भूतपूर्व गृहमन्त्री छन्, प्रधानमन्त्री छन् कतिजना, अर्थात् बिओपी अहिलेको छाङ्ग्रुमा जति छन् त्योभन्दा बढी होइन।
भीमराव
अनि देश ठुलो कि व्यक्ति ठुलो, यो लाजमर्दो कुरा होइन। अनि एउटा कुरा अर्को ऐतिहासिक कमसेकम कुरा बुझ्नुपर्छ नि त। ऐतिहासिक भनेको त ल नेपाल छाङ्ग्रुमा 1000 जना नेपाली सेना लगाएर राखोस् त्यो ऐतिहासिक हो। अनि बिओपी पुनर्स्थापित भएको हो, त्यो पनि एकदमै उनीहरूको 5000 छ, हाम्रो 25 जना। यो के भने देखाउनको लागि, सोको लागि।
ऐतिहासिक होइन, यो मान्न सकिँदैन,
ऐतिहासिक त शब्दको दुरुपयोग मात्रै हो, कसरी ऐतिहासिक? पहिलोपल्ट भएको भए ऐतिहासिक हुन्थ्यो, सङ्ख्या 2 जना किन नहोस्, ल त्यहाँ लगाएर त राख्यो नि भन्ने हुन्थ्यो। तर के भने यो कुरा पनि अब यो सडक बन्नुभन्दा, उद्घाटन हुनुभन्दा पहिले नै लगाएर राखिदिएको भए एउटा कुरा हुन्थ्यो। अब अहिले त के भने होइन, प्रयास होइन, यो प्रयासको चाहिँ के अर्थ र भन्नु न।
तर प्रयास त भयो नि।
यो प्रयास त कस्तो भने अब यो नेपालमा चाहिँ एउटा उखान छ, कमिलालाई मुतको पहिरो भन्ने, यो त्यो पनि अलिक मिल्दैन। यिनीहरूको त अब यो देखाउने दाँत भन्ने कि अब के भन्ने, यो हास्यास्पद हो कि। एकैचोटि 500 पठाओस्, 200 पठाओस्, अनि चाहिँ त्यहाँ सङ्ख्या देख्दाखेरि पनि नेपाली जनतालाई पनि ए हामी पनि सुरक्षित छौँ है भन्ने हुन्छ। त्यो 25 जनालाई त के गर्ने होइन। अब तैपनि अब हामीले के गर्नु पऱ्यो भने हामीले त त्यतिलाई पनि ठुलो ठान्नु पऱ्यो कि।
अब ठ्याक्कै यो समाधान विकल्प चाहिँ के त? अब तपाईँले विगतदेखि आवाज उठाउँदै आइरहनु भएको छ, यसो गरौँ यसरी गर्न सकिन्छ भनेर भनिरहँदा अन्तर्राष्ट्रियकरणको कुरा आउँछ, त्यसमा बेलायतको मध्यस्थकर्ताको कुराहरू पनि आउँछ।
मध्यस्थकर्तामा चाहिँ सबभन्दा पहिले चिनलाई ल्याउनुपर्छ। चिनलाई यसकारण ल्याउनुपर्छ कि 1815 को मे 15 आजै हो, आजकै दिन 2015 को मे 15 मा अहिलेको चाहिँ भारतीय प्रधानमन्त्री, इन्डियन प्राइम मिनिस्टर, म चाहिँ भारत भन्दिनँ, भारत एउटा कल्चरल नाम हो, इन्डिया भन्नुपर्छ कि उसको संविधानमै इन्डिया लेखेको छ कि। त्यस कारण इन्डियन प्राइम मिनिस्टर र चाइनिज प्राइम मिनिस्टरको बिचमा चाहिँ जुन एउटा चाहिँ प्रेस रिलिज भयो, संयुक्त प्रेस विज्ञप्ति जारी भयो, त्यसमा चाहिँ लिपुलेखबाट, लिपु भन्ज्याङबाट चाहिँ व्यापार विस्तार गर्ने, व्यापारिक मार्ग खोल्ने भन्ने भयो नि। र त्यसलाई चाहिँ अहिले हामीले चिन जाँदाखेरि म धेरै पटक चिन पुगेँ, त्यहाँ कूटनीतिक वृत्तका मान्छेहरूसँग पनि कुराकानी भयो। उहाँहरूको भनाइ चाहिँ हामीलाई इन्डियाले डकुमेन्ट देखायो कि नेपालले लिपुलेख चाहिँ हामीलाई उपयोग गर्न दिइसकेको,
त्यो डकुमेन्टै देखाइसक्यो,
त्यो देखायो भनेर उनीहरूले भने। तर त्यो त हो कि होइन, अब चाहिँ उनीहरूले पनि डकुमेन्ट ल यस्तो हेर्नुहोस् त भनेको होइन, तर के भने हामीलाई त्यसो भन्दा झुक्क्यायो र हामीले त्यत्रो ठुलो देशले यस्तो झुट गर्दैन होला भन्ने ठानेर गऱ्यौँ। तर यदि यो झुट प्रमाणित हुन्छ र त्यस्तो तपाईँहरू प्रमाण दिनुहुन्छ भने तपाईँहरू च्यानलबाट आउनुहोस्, आइदर हाम्रो एम्बेसी छ काठमाडौँमा त्यहाँबाट आउनुहोस्, अर तपाईँहरू आफ्नो परराष्ट्र मन्त्रालय मार्फत बाट परराष्ट्र मन्त्रीलाई भनेर मन्त्रालय टु मन्त्रालय त्यसरी कुरा गरौँ भन्ने कुरा भयो। तर यहाँ त के भने हामी भिक्टिम हो नि त। अब हामीलाई हाम्रोमा एउटा नेपालीमा उखान छ, खोला धाउँछ कि तिर्खा धाउँछ भन्दाखेरि तिर्खा लागेको व्यक्ति खोलासम्म, तिर्खा लागेको व्यक्ति पानीसम्म पुग्ने हो नि त। त्यो मलाई तिर्खा लाग्यो भनेर धारा त मसम्म आउँदैन भने जस्तै अब हामी समस्यामा परेका छौँ, हाम्रो जमिन मिचिएको छ, हाम्रो जमिनबाट बाटो खोल्न लागेको छ भने त्यो कुरामा सचेतता अपनाउने काम त सबभन्दा पहिले त नेपालको हो नि। व्यापार विस्तार हुने भयो भने चिनको व्यापार बढोत्तरी हुन्छ, उसलाई त फाइदै भयो। अनि त्यो नाकाबाट व्यापार गर्न पाउँदा रणनीतिक महत्त्वको सडक पनि उसले प्रयोग गर्न पायो इन्डियाले, उसलाई पनि फाइदा भयो। अनि हामी चाहिँ
तर चिनले त नेपाल भारतको मामला पहिला तिमीहरू दुईजना मिलेर सल्टाउ भन्छ नि।
हो, राम्रो कुरा हो नि, किनभने वार्ता हुनु पऱ्यो नि त। इन्डियाले वार्तामा बस्न किन चाहँदैन? यसको कारणै के हो भने उसँग त्यो कालापानी एरियामा अर्धसैनिक बल राखेको र अहिले सडक निरन्तर खनेको अनि आफूले चाहिँ नक्सामा नेपालको जमिन राख्दाखेरि नेपालले चाहिँ हाम्रो नक्सामा पनि छ भनेर देखाउन नसकेको यस्ता प्रमाण बटुलिरहेको छ कि। 65देखि अर्धसैनिक बल बस्यो हटाउनुको निमित्त अस्ति भर्खर केही महिना अगाडि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी सेना हट्नुपर्छ भनेको उहाँले पनि नाम लिएर कालापानीमा बसेको भारतीय सेना हट्नुपर्छ भन्नुभएको छैन, विदेशी सैनिकहरू हटुन् भनेको छ, उहाँले इच्छा प्रकट गर्नुभएको छ, आदेश दिनुभएको छैन, आह्वान पनि गर्नुभएको छैन, हट्दैन भने हामी यसरी अगाडि बढ्छौँ जनतालाई भन्छु पनि भन्नुभएको छैन। यद्यपि उहाँले चाहिँ कमसेकम विदेशी सैनिकको भन्ने शब्द प्रयोग गरेर भए पनि सेना हट्नु पर्यो भन्नुभएको छ। अनि त्यसरी अब नेपालको गएको कार्तिकमा जमिन राखेर नक्सामा हालेर चाहिँ नक्सा सार्वजनिक गर्यो। हाम्रो प्रधानमन्त्री त्यो नक्सामा राखेर के हुन्छ र भन्नुहुन्छ। अस्ति भर्खर पनि के भन्दै हुनुहुन्छ भूतपूर्व प्रधानमन्त्रीको बैठकमा भने मैले त त्यो लिम्पियाधुरा भन्ने देखेकै छैन। उहाँले किन देख्नुहुन्छ? उहाँले पढेको जम्मा 8 क्लासमा होइन, पढ्नु छैन स्कुलमा गएर, कलेजमा उहाँले कलेजको मुख देखेको होइन। अनि उहाँले चाहिँ अङ्ग्रेजी बोल्न जान्नुहुन्छ होइन, 1 2 का जोडेर नेपाली पनि राम्रो बोल्नुहुन्छ, तर त्यो फर्मल एजुकेसन होइन कि इन्फर्मल एजुकेसन पढेर भन्दा पढेर जानिन्छ भन्ने उखान पनि छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ स्किलफुल भएर बोल्नको लागि त पढेकै हुनुपर्छ हेर्नुहोस्। र उहाँले देखेको छैन भन्दा मैले देखेको छु, म उहाँभन्दा 5-10 वर्ष कान्छै होला है, मैले चाहिँ देख्ने त्यो लिम्पियाधुरा चुच्चो परेको नक्सा अनि उहाँले नदेख्ने, उहाँले भारतलाई खुसी पार्नलाई बोलेको होइन त्यो। अनि आफ्ना साथीहरू पूर्व प्रधानमन्त्रीहरूको बिचमा के भन्नुभयो भने उहाँले अब म चाहिँ भारतसँग वार्ता गर्छु, भारतसँग वार्ता गरिसकेपछि त्यो जमिन चाहिँ तपाईँको हो भनेर चाहिँ मोदीले भनेपछि मात्रै म नक्सामा राख्छु, नक्सा निकाल्छु भन्नुभयो। त्यो वाहियात कुरा गर्ने। उस इन्डियाको परराष्ट्र मन्त्रालय अन्तर्गतको प्रवक्ताले 3 पटक भइसक्यो, सोभरेन टेरिटोरी हो हाम्रो, हामीले चाहिँ नक्सामा राख्दा पनि हाम्रो सोभरेन टेरिटोरी हो, सडक पनि हाम्रो सोभरेन टेरिटोरी हो भनेको छ। वार्ता हुन्छ तर चाहिँ त्यो टेरिटोरीको लागि वार्ता हुँदैन, कुनै स्थिति छैन।
नक्सा सार्वजनिक गरेकै छैन। वार्ता पहिला वार्ता, त्यसपछि मात्रै हामी नक्सा सार्वजनिक गर्छौँ भनेर सरकारले भनिरहेको छ।
अनि यो लाजमर्दो कुरा होइन। इन्डियाले चाहिँ प्रधानमन्त्री ओलीले जवाफ दिनु पऱ्यो कि इन्डियाले उसको नभएको तर हाम्रो इन्टिग्रल पार्ट अफ नेपाल त्यो टेरिटोरीलाई उसले आफ्नोमा देखाएर चाहिँ मेरो चाहिँ सोभरेन टेरिटोरी हो भन्न सक्ने विश्वलाई चाहिँ उसको पोलिटिकल म्याप देखाउने र त्यहाँ नेपालको जमिन राखेर यो मेरो टेरिटोरी हो भन्ने, अनि हामीले चाहिँ हाम्रै टेरिटोरी राख्नलाई मोदीलाई सोध्नुपर्ने। अनि मोदीको भक्त होइन, मोदीको नोकर होइन हाम्रो प्रधानमन्त्री केपी ओली। ल के हाम्रो नक्सामा लिम्पियाधुरा राख्यो भने के गर्छ मोदीले? सेना पठाउँछ कि भनेको हुनु पर्यो? खबरदार केपी ओली, तपाईँले चाहिँ त्यो अहिले फेरि हामीले राखेको नक्सा, हाम्रो नक्सामा जुन भूभाग राखेका छौँ त्यो तपाईँले आफ्नो नक्सामा राख्नुभयो भने म सेना मार्च गर्छु भन्नु पऱ्यो। भन्यो भनेर हामीलाई भन्नु पऱ्यो, हामीलाई भनेर जनतालाई ढाँट्ने। अनि चाहिँ अब भोलि निकाल्छु, पर्सि निकाल्छु, प्रेसमै छ, हामी निकालिहाल्छौँ, पद्म अर्यालले एक हप्तामा निकाल्छु भनेको होइन, तपाईँलाई पनि थाहा छ। अनि कति एक हप्ता भनेको कहिले हो? कति हप्ता, कति दिनको एक हप्ता हुन्छ यहाँ? पद्म अर्यालको लागि चाहिँ 6 महिनाको एक हप्ता हुन्छ? लाजमर्दो कुरा गरेर सत्तामा बस्ने।
अनि यो सँगसँगै त्यो भूमि चाहिँ अन्तर्राष्ट्रिय अभ्यास पनि छ, लिजमा दिन सकिन्छ, भाडामा दिन सकिन्छ भन्ने कुरा नि उठेको छ नि।
होइन, लिजमा भाडामा भन्ने कुरा चाहिँ नहुने कुरा चाहिँ होइन, होइन, तर के भन्यो कति त्यो लिजमा दिने भनेकै त्यस पछाडि त नेपालको सोभरेन टेरिटोरी रहेछ भन्ने कुरा प्रमाणित भयो नि त।
तर पहिला आफ्नो,
यदि भारत चाहिँ म 10 वर्षलाई, 50 वर्षलाई, 99 वर्षलाई यो जमिन चाहिँ यति जमिन 392देखि 400 स्क्वायर किलोमिटरसम्मको जमिन चाहिँ यदि भूभाग चाहिँ म नेपालसँग लिजमा लिन चाहन्छु, वर्षको यति पैसा राजस्व तिर्छु भनेर भन्छ भने त त्यो त त्यसै पनि नेपालको भन्ने कुरा र उसले चाहिँ हिजो अकुपाई गरेको कुरा त गलत रहेछ भन्ने कुरा देखिन्छ। त्यो मूर्खतापूर्ण काम इन्डियाले गर्छ, त्यसै लिन पाइरहेछ। हेर्नुहोस्,
ठिक छ। अघि हामीले मध्यस्थताको कुरा गरिरहेका थियौँ नि, चिनको कुरा यहाँले निकाल्नुभयो, बेलायतसँग चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ?
हजुर। अब चिन चाहिँ हाम्रो निकट छिमेकी नै, ऊ फेरि अब इमर्ज भइरहेको चाहिँ अब सुपर पावर। अर्को चाहिँ 1815 को मे 15 मा उसले पनि हामीलाई अतिक्रमण गर्ने भारतको प्रयासमा हिस्सेदारी लिएको, किनभने इन्डियाले भन्दैमा चाइनाले पनि त पटक पटक तिमीहरूको चाहिँ ट्राई जङ्सन चाहिँ लिम्पियाधुरा हो भनिरहेको छ नि त। त्यो कुरा थाहा पाउँदा पाउँदै हुन त उनीहरूले भने हामीलाई चाहिँ गलत डकुमेन्ट हो कि के हो थाहा छैन, तर नेपालसँग लिपुलेखको बारेमा हाम्रो सहमति भइसकेको छ भनेर त्यो डकुमेन्ट पेस गरेको हुनाले हामीले सही गरेको भनेर भनेका छन्, होइन। तर के भने चिनसँग चाहिँ हामीले मध्यस्थताका निमित्त अनुरोध गर्दा त्यो अनुरोधमा चाहिँ हामीले चाहिँ अब ट्राई जङ्सन पनि स्थापना गरौँ भन्यो भने अब चिन अनि नेपाल र इन्डियाको बिचको ट्राई जङ्सन चाहिँ त्यो लिम्पियाधुरामा चाहिँ उत्तरपट्टिबाट तिब्बतको भाग आउँछ चिनको अटोनोमस रिजनको, पश्चिमतिरबाट अब सुगौली सन्धि मानुन्जेलसम्म त महाकाली पारी अब इन्डिया नै हो, त्यहाँसम्म इन्डिया आउँछ। अनि महाकाली के अरे पूर्वपट्टि आउँछ, के अरे महाकालीको चाहिँ पश्चिम भए पनि पूर्वतिर आउँछ इन्डिया। अनि हामी चाहिँ हाम्रो पूर्वसम्म हाम्रो भाग भए पनि हामी चाहिँ मिटिङ पोइन्ट मिट गर्दाखेरि हामी महाकाली पूर्व अनि इन्डिया महाकाली होइन, इन्डिया महाकाली पूर्वतिर सर्नु पऱ्यो त्यो उद्गम बिन्दुमा आउँदाखेरि चाहिँ, अनि नेपाल चाहिँ पश्चिमपट्टि आउनु पऱ्यो भनेपछि तिनै एउटाको एकै ठाउँकै, तर फेरि पश्चिम भन्नाले फेरि महाकाली तरेर जाने भन्ने कुरा होइन, जहाँबाट चाहिँ काली नदीको उद्गम भएको छ लिम्पियाधुरा, त्यहाँनिर चाहिँ तिनटै मुलुकको त्यो एउटा चाहिँ बिन्दु हुन्छ क्या, सहमतिको बिन्दु। त्यो बिन्दु कायम भएपछि त अनि कालापानीको सेना पनि हट्नु पऱ्यो, त्यो सडक पनि हाम्रो भयो, अब इन्डियालाई पैसा तिर्नु पऱ्यो तिरौँला, होइन भने तँलाई हामीले पैसा हामीले तँलाई चाहिँ बनाइदियो भनेर बनाएको हो र भनेर हामी उपयोग गरौँला, तर साहस देखाउनु पऱ्यो नि त। बोल्नै डराउने, गोजीमा चाहिँ हतियार छ, तपाईँ अर्कोले अर्को कुट्न आँट्यो, तपाईँ हतियार निकाल्नै सक्नुहुन्न, निकाले पनि काम छ हात भने के काम? पहिलो कुरा त साहस हुनु पऱ्यो। मैले तपाईँसँग इन्टरभ्यूमा भनेको थिएँ, लडाइँ साहसले जितिन्छ। बन्दुक छ, पिस्तोल छ तपाईँसँग, तर चाहिँ ट्रिगर दाब्ने बेलामा यसो यसो गर्नुहुन्छ, कहाँबाट हुन्छ? हान्न सक्नु पऱ्यो नि त, छातीमा लागोस् कि टाउकोमा लागोस्, न त तपाईँलाई मार्छ। अनि हतियार बोक्ने, हतियार लुकाउने, हतियार ननिकाल्ने, निकाल्दा पनि एकदम टार्गेटमा हान्न नसक्ने, यो प्रवृत्ति नेपालको सरकारमा तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबैतिर देखियो कि।
अब यसभन्दा अगाडि पनि जुन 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 बेला यहाँ सीमाको विवादको निस्किन्छ, यहाँ किचलो भइरहेको हुन्छ। जस्तो तपाईँले भन्नुभयो उपनिर्वाचनलाई लक्षित गरेर मात्रै त्यो आन्दोलनको उग्र रूप लिन्छ भनेर यसभन्दा अगाडि भारतले नक्सा सार्वजनिक गर्दाखेरि अब यति बेला चाहिँ नेकपाभित्रको पनि किचलो छ, सरकारको जुन यो समग्र राजनीतिलाई चाहिँ त्योसँग जोडेर कनेक्सन गरेर हेर्न सकिन्छ?
होइन, अहिले त अब के भने एउटा कुरा यो इन्डियाले बाटो बनाएको, अथवा चाहिँ इन्डियाले 1962मा त्यहाँ अर्धसैनिक बल राखेको अनि निरन्तर पूर्व कालीदेखि पूर्वतर्फ बढ्दै बढ्दै कालापानी हुँदै लिम्पिया के अरे यो लिपुलेख भन्ज्याङसम्म आइपुगेको, यी कुराहरू समयक्रममा एकैचोटि चाहिँ अहिले जति एरियामा 392मा स्क्वायर किलोमिटरमा जुन उसले एउटा कब्जा गरेको छ नि, त्यो सुरुमा एकैचोटि भएको थिएन कि, त्यो नेपालले बोल्दै नबोलेपछि झन् झन् पूर्वतिर बढ्दै गएको होइन। अब अहिले त तपाईँलाई म एउटा कुरा अन्तर्राष्ट्रिय अभ्यासका सन्दर्भमा कुरा गर्न चाहन्छु। त्यो जुन सडक बनेको छ नि, सडक सीमामा बनाउन पाइँदैन, दुईवटा देशको बिचको सिमानामा सडक बनाउन पाइँदैन। अब भोलि चाहिँ मैले त 10 किलोमिटर छाडेर सीमा सडक बनाएको भनौँ भने त्यो सडकभन्दा 10 किलोमिटर पूर्व सबै नेपालको जमिन फेरि भारतको हुन्छ। त्यति बेला के गर्छ नेपालले? त्यो त अन्तर्राष्ट्रिय अभ्यास हो। हामीले त अन्तर्राष्ट्रिय नियम पालना गरेर सडक बनाएको भन्छ उसले इन्डियाले। त्यस कारणले इन्डियासँग पटक पटक बोल्न डराएर अनि अब सरकारले ठुलो घात गर्यो। अब यो नेपालको संविधानमा राष्ट्रघात गर्नेलाई त दण्ड छ, तर यो देशमा प्रधान सेनापति आफ्नो आँखा अगाडि अर्को देशको सेनाले बुट पजार्दा चुप लाग्ने, अनि परराष्ट्र मन्त्री आफ्नो समकक्षी भारतीय समकक्षीसँग बोल्दैन डराउने, अनि हाम्रो प्रधानमन्त्री हटलाइन छ मोदीसँग यो विषयमा चाहिँ बोल्नै डराउने, उसको मोदीको बर्थडे आयो भने तिनवटा भाषामा चाहिँ अब बधाई सन्देश पठाउने, अनि नेपालको जमिन चाहिँ उसले क्याप्चर गर्दाखेरि नेपालमाथि अतिक्रमण गर्दाखेरि चाहिँ अनि म चाहिँ कुरा गर्छु, अहिले कुरा गर्छु, भरे कुरा गर्छु भन्ने। अब यो किसिमले यो त युद्ध स्तरमा गर्ने कुरा हो क्या, यो मान्छे 24 घन्टा सोध्न नसक्ने कुरा हो। यो देशको भूभाग गुमेको छ, not a joke है, तर उनीहरूका लागि अब यो चाहिँ साधारण विषयवस्तु भएको छ। अब भोलि
सीमाको विषयलाई लिएर तपाईँले प्रधान सेनापतिसँग पनि भेटघाट गर्नुभएको थियो नि केही समय पहिले, त्यो बेला त उहाँ सकारात्मकै हुनुहुन्छ, गरिरहनु भएको छ भनिरहनु भएको थियो।
हजुर
अहिले पछिल्लो समय कुराकानी भयो?
अहिले कुराकानी भएको छैन। उहाँसँग कुराकानी हुँदाखेरि उहाँले पनि भनेको र मैले पनि पढेको कुरा के भने सेनालाई रक्षा मन्त्रालयले चलाउने हो कि रक्षा मन्त्रीले अथवा परम सेनाधिपतिले। यद्यपि नेपालमा चाहिँ प्रधान सेनापतिले जे चाहने हो त्यही हुन्छ भन्ने सुनिन्छ होइन, तर के भने अब यस्तो कुरामा चाहिँ प्रधान सेनापतिले आदेश कुर्नु भएको, पर्खिनु भएको छ कि सरकारले हामीलाई कालापानीमा अर्धसैनिक बल बस्यो त्यसलाई हटाउनु पर्यो, तपाईँहरू जानुहोस् भन्यो भने हामी जान्छौँ। तर के भने सरकारको आदेश बिना हामी चल्यौँ भने त भोलि हामीलाई त कु गर्न खोजेको भनेर आरोप लगाउँछन्, अनि त्यो हामीलाई उकास्ने पनि तपाईँहरू जस्तै मान्छेहरू, अनि हामीलाई आरोप लगाउने पनि फेरि तपाईँहरू नै। त्यस कारणले हामी सरकारको आदेश बिना कसरी चल्ने भन्ने कुरा उहाँले त्यति बेला गर्नुभएको थियो। र त्यहाँदेखि यता जस्तो कि अब त्यो कुरा त निकै चर्चाको विषय बन्यो, मैले चाहिँ भित्रभित्र थाहा पाएँ कि मसँग भेट्ने कुरालाई चाहिँ निकै नै अर्थपूर्ण रूपमा हेरेको रहेछ। अब क्या बा फणिन्द्र नेपालले सेनालाई चाहिँ ग्रेटर नेपालको लागि लड्नुपर्छ पो भन्यो कि भन्ने टाइपकासम्म पनि शङ्का आशङ्काहरू भएका रहेछन्। तर के भने पटक पटक सेना चाहिँ यो चाहिँ कि सलामीको लागि जान्छ कि मलामीको लागि जान्छ, देशको रक्षाको लागि जाँदैन भन्ने कुरा आइसकेपछि प्रधान सेनापतिको दायित्व हामीलाई भूमिका दिनु पर्यो भनेर भूमिका माग्ने हो के होइन। अनि कुनै मान्छेले जागिर पायो तर जागिर खान गएको बेलामा उसको टेबल पनि छैन, कुर्सी पनि छैन, आज छैन, भोलि छैन, पर्सि छैन, अरूले चाहिँ ओ तपाईँ त आउनुभयो है, खै तपाईँको त बस्ने ठाउँ पनि छैन भनेर उल्ली बिल्ली पार्न थाल्यो भने त्यसले एक हप्तामा जागिरै छोडिदिन्छ कि। अनि सेनाको काम चाहिँ बन्दुक पड्काउने हो, देशको रक्षा गर्ने हो। अनि त्यो अर्काको देशले, अर्काको सेनाले आफ्नो देशमाथि बुट पजार्दाखेरि चाहिँ कहिलेसम्म हेरिरहन सक्छ यो सेनाले भन्ने चाहिँ मेरो प्रश्न हो क्या।
अब यो अन्तिम अन्तिममा पनि छ, हामी अन्तर्राष्ट्रियकरणको कुरा उठिरहेको छ। अब यो अहिले बेला भइसकेको छैन, निष्कर्ष निस्किन्छ, त्यही कुरा दोहोरिरहेको छ। अब सरकारले अन्तर्राष्ट्रियकरण गर्ने त्यो अवस्था छ यतिखेर?
अन्तर्राष्ट्रियकरण चाहिँ अब विभिन्न प्रकारले गर्न सकिन्छ होइन। अन्तर्राष्ट्रियकरणका चाहिँ अब एउटा चाहिँ सुरक्षा परिषदमा इन्डियाले हामीलाई हाम्रो जमिन यसरी मिच्यो भन्ने हिसाबले सरकारले इन्डियाको समर्थन बिना ऊ नभइकन पनि उजुरी हाल्न सक्छ। संयुक्त राष्ट्रसङ्घमा पनि सरकारले उजुरी दिन सक्छ। तर यहाँ धेरैतिर म सुन्छु अन्तर्राष्ट्रिय न्यायालयमा गयो भने हामी जितिहाल्छौँ नि भन्ने कुरा आउँछ नि। जित्ने हार्ने कुरा त बहसपछि हुने कुरा हो, किनभने हाम्रो तर्क, हाम्रा प्रमाणहरू अब भन्दा बढी नै छन् कि बा इन्डियासँग, एउटा आशंका नि त त्यो त छैन, उसँग त खालि कब्जा गरेदेखि बाहेक तर कुनै प्रमाण छैन। तर अन्तर्राष्ट्रिय अदालतमा गएर जित्ने भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुभन्दा पहिले इन्डियासँगै कुरा गरेको हुनुपर्छ। अनि इन्डियासँग कुरा मिलेन भने ल अन्तर्राष्ट्रिय अदालत जाउँ भन्यो भने ऊ पनि तयार भयो भने जान सकिन्छ। त्यहाँ ऊ तयार भएन भने तै पनि सकिँदैन भन्ने छ कि त्यो मैले पढेँ, सकिँदैन।
भारत तयार नभएको अवस्थामा सकिँदैन।
तर के भने त्यहाँसम्म जाने उपाय चाहिँ के हो त भन्दा सुरक्षा परिषदमा उजुर हाल्ने, संयुक्त राष्ट्रसङ्घमै उजुर हाल्ने, अनि त्यस पछाडि
ती फोरम अन्तर्राष्ट्रियकरण गर्ने फोरम चाहिँ सुरक्षा परिषद र संयुक्त राष्ट्रसङ्घ मात्रै हुन्।
संयुक्त राष्ट्रसङ्घ, हजुर। अनि त्यस पछाडि बल्ल अनि उनीहरूको चाहिँ अब सरसल्लाह त्यहाँ गइसकेपछि अनि ल यो अन्तर्राष्ट्रिय न्यायालयमा पठाइदिने भन्ने हिसाबले त्यहीँबाट चाहिँ त्यो चाहिँ अब फरवार्ड हुनसक्छ होला होइन। तर के भने नेपाल एक्लैले चाहँदैमा हामी चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा जान्छौँ भन्ने कुरा चाहिँ हुँदैन। त्यति अन्तर्राष्ट्रिय न्यायालयमा जान सकिन्छ, तर त्यो एउटा मेमोरेन्डमको रूपमा त्यहाँका चाहिँ जजहरूको जानकारीका निमित्त एउटा चाहिँ अध्ययन गर्ने एउटा विषय चाहिँ बन्छ। तर के भने त्यसमाथि निर्णय अन्तर्राष्ट्रिय न्यायालयमा सजिलैसँग हुँदैन।
अब अन्तिममा जसरी यतिखेर सम्पूर्ण जनताहरूलाई सीमाको विषयमा चिन्ता नहुने कुरा भएन, कोरोनाको महामारीसँग पनि लडिरहेको अवस्थामा चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँले?
म चाहिँ तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू र मेरा शुभेच्छुक साथीहरूसँग के अनुरोध गर्छु भने अबको गन्तव्य ग्रेटर नेपाल। हामीलाई कालापानी मात्रैले पुग्दैन, हामीलाई नालापानी भन्दा पनि बढ्ता चाहिन्छ। अब त्यो सुगौली सन्धि रद्द भइसकेको छ, रद्द भइसकेको सुगौली सन्धिलाई त्यो लास बोकेर हामी किन हिँडिरहने? सन्धिमा गुमेको जमिन सन्धिबाटै फिर्ता भइसक्यो। सुगौली सन्धिमा सही गरेर चाहिँ जमिन दिएको हो। अब जमिन सही गरेरै जमिन फिर्ता भयो पनि भनेको छ, इन्डियाले पनि भनेको छ, बेलायतले पनि भनेको छ। 1950को जुलाई 31 तारिकमा भएको जुन नेपाल इन्डियाको बिचको सन्धि हो, त्यसको आर्टिकल 1 र आर्टिकल 8ले चाहिँ ग्रेटर नेपालको टेरिटोरी प्राप्त भइसकेको छ। त्यसै गरी 1950को अक्टोबर 30 तारिकमा बेलायतसँग सन्धि भएको छ, त्यो सन्धिमा पनि आर्टिकल 8 नै हो। 50को ट्रिटीको पनि आर्टिकल 8, जुलाई 31को पनि 50 अनि के अरे अक्टोबर 30 तारिकमा पनि आर्टिकल 8 नै हो। ती दुइटै बेलायत र भारत दुवैले, इन्डिया दुवैले सुगौली सन्धि रद्द हुन्छ भनेका छन्। अनि सन्धिबाट हामीले चाहिँ जमिन गुमायौँ, सन्धिबाटै पाइसक्यौँ, अनि हामी चाहिँ त्यो पाएको जमिन चाहिँ किन इन्डियालाई छाडिराख्ने? र अब यो 400 स्क्वायर किलोमिटर मात्रै होइन, 60,000 वर्ग किलोमिटर जमिनका लागि अब अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ नेपाली जनता समक्ष अनुरोध छ।
यहाँले यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अब सन्दीपजी तपाईँले फेरि अब यहीँ आएर चाहिँ मेरो आफ्नो विचार लिने एउटा चाहिँ सौहार्द देखाउनु भयो। अब यसका निमित्त पनि म चाहिँ व्यक्तिगत रूपमा अब सन्दीपजी तपाईँप्रति र चाहिँ तपाईँको टेलिभिजन परिवारप्रति नै म आभारी छु। नमस्कार।